नमस्ते छ्याजलो हाम्रो आदरणीय फुपूहरू।
नमस्ते बाबु।
हाम्रो नैदाको प्ले परिवारका हाम्रा चेलीहरू हुनुहुन्छ उहाँहरू। र अहिले हाम्रो ब्रिज भ्लेको श्रीमती जुन ब्लड क्यान्सरबाट पीडित छ अनि र उपचारको सिलसिलामा अहिले काठमाडौँमा छ हस्पिटल, सिभिल हस्पिटलमा। र उहाँको लागि हामी नैदा तमु समाज पोखराले एउटा आधिकारिक रूपमा चन्दा सङ्कलन गरी आर्थिक सहयोग चन्दा सङ्कलन गरेर हामीले सक्दो सहयोग गर्ने जुन प्रयास भइरहेको छ, अभियान जुन छ, त्यो अभियानलाई एकदमै सहर्ष स्वीकार्दै त्यो अभियानलाई सफल बनाउनको लागि हाम्रो नैदा ढोको हाम्रा भ्ले चेलीहरू जो पोखरामा बसोबास गरिराख्नु भएको छ, उहाँहरूको एउटा संस्था, एउटा दिदीबहिनी संस्थाबाट पीडित बुहारी सीता गुरुङलाई सहयोग स्वरूप जुन सङ्कलन गरेर ल्याउनु भएको रकम छ, जुन अहिले मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। नमस्ते फुपू।
नमस्ते।
कति जति भयो?
50,160।
50,160। हाम्रो साइली फुपू, हाम्रो काइली फुपू, हाम्रो ठुली फुपू, अब ठुलै हो है, ए माइलाई।
माइली।
हाम्रो फुपू उहाँहरू अहिले यहाँ मेरो पसलमा आउनुभएको छ। के गर्ने, समय परिस्थिति यस्तै छ। धन्यवाद। मैले आज भर्खर हाम्रो ले चेलीहरूको संस्थाबाट, हाम्रो फुपूहरूबाट एक मुष्ट रकम प्राप्त गरेको छौँ, हस्तगत गऱ्यौँ र यो पैसा अब चाँडै तुरुन्त सक्दो चाँडो हामी पीडित समक्ष पुर्याउनेछौँ। धन्यवाद सम्पूर्ण सहयोगी महानुभावहरूलाई। तपाईँहरूको यो सानो सहयोगले अवश्य पीडित सीता कुमारीलाई राहत पुग्नेछ। उहाँको बाँच्ने इच्छा चाहनामा थोरै भने पनि तपाईँहरूले एउटा हौसला प्रदान गर्नुभएको छ। यसको लागि फेरि फेरि पनि भन्न चाहन्छु, मुरी मुरी धन्यवाद मानवताको लागि धन्यवाद।